Thank you. बिचरा रुनु भयो, रुन पाउनु
आफ्नो छ।
पोज दिइरहनु भएको छ हाम्रो आमाहरूले चाहिँ यहाँ फोटो खिच्न। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ बेलुकी पखको, दिउँसोको पनि भन्दिनँ साथीहरू, म बेलुकी पखको 3 बजिरहेको छ, 3 बज्न आँटेको छ साथीहरू। म चाहिँ भवन गएर पनि फेरि घर आएर पनि फेरि भवन जान लाग्छु, किनभने साथीहरू आज चाहिँ भवनबाट होइन त्यहाँ नजिकै एउटा वृद्ध आश्रम छ होइन, वृद्ध आश्रममा हाम्रो भवनको तर्फबाट सरहजुर र म्यामहजुरको हातद्वारा न्यानो कपडा, केही न्यानो कपडा ब्ल्याङ्केट टाइपको तन्ना र फुलाटिनको बाक्लो पेटीकोट वितरण गर्न लागिरहनु भएको छ होइन। अब म भ्लग बनाउँदिनँ, मलाई कुनै आइडिया थिएन होइन, मतलब त्यसमा दिने भन्ने चाहिँ थाहा थियो, आजै दिने भन्ने चाहिँ मलाई थाहा थिएन साथीहरू। त्यही भएर मैले मोबाइल पनि लिएर गएको थिएन। म्याम हजुरले ल ल घर गएर मोबाइल लिएर आउनु भन्नु पऱ्यो, म फटाफट आएको छु। अब मेरो बुढो खाना खान आउनुभएको छ, यहाँ देख्न सक्नुहुन्छ है। भर्खरै दिउँसोको 3 बजे, बेलुका दिउँसो भन्नु कि बेलुका भन्नु कि अपराह्न भन्नु है, यति बेलाको 3 बजे खाना खान भर्खर आउनुभएको छ। यहाँ हेर्नु न, यहाँ पटुले सुन्तला बोक्रा खाइरहेको छ के। अब त साथीहरू म कति पनि ढिलो नगरिकन, किनभने म्याम हजुरले यहाँ फोन गरेको गरे हुनुहुन्छ होइन, त भ्लग पनि बनाउनु पर्यो हल्का फुल्का होइन। मैले अब कहाँ गएँ, के गरेँ, कसो गरेँ, हजुरहरूलाई सबै मैले डिटेल आफ्नो त बताउनु पर्यो, किनभने मैले यो च्यानलै त्यस्तै खोलेको छु, मैले युट्युब च्यानलै, किनभने आफ्नो लाइफमा जे जे गरेको छु, मैले जहाँ जहाँ के के गरेको छु त्यो सबै हजुरहरूमा आज मैले देखाउनै पर्छ साथीहरू। म कति पनि ढिलो नगरिकन अब चाहिँ म मेरो बुढालाई खाना खाना दिएर फटाफट वृद्ध आश्रम, सिधै म वृद्ध आश्रमतिर गएँ है त। हाम्रो चाहिँ यहाँ हाम्रो भवनबाट यहाँ वृद्ध आश्रममा सहयोग गर्नको लागि, मतलब तातो न्यानो लुगा तातो कपडाको लागि यहाँ सहयोग गर्दै हुनुहुन्छ हाम्रो म्याम हजुर र सर हजुरले। सरी। ल हाम्रो चाहिँ यहाँ छ तातो कपडा, ब्ल्याङ्केट, अनि यहाँ छ फुलाटिनको पेटीकोट। हाम्रो चाहिँ यहाँ माता तीर्थ वृद्ध आश्रम समितिमा आएर यहाँ सहयोग गरिरहनु भएको छ। ल अब चाहिँ यहाँ बाँड्ने कार्यक्रम सुरु हाम्रो म्याम हजुर र सर हजुरकोबाट। हाम्रो चाहिँ साथीहरू यहाँ धेरै ठुलो स्वरले बोल्नु हुँदैन कि, यहाँ बुढी आमाहरूकोमा आएको नि त, त्यही भएर हामी चाहिँ ठुलो स्वरले सक्नुहुन्छ। यहाँ हाम्रो सर हजुर म्याम हजुरले लत्ता कपडा बाँडिसक्नु भएको छ। बिचरा खुसी हुनुभएको छ। Thank you, thank you पनि भन्न आउँदो रहेछ आमालाई। हाम्रो चाहिँ यो उदार शान्ति केन्द्र नेपालबाट वृद्धाश्रममा यहाँ केही बाक्लो तन्ना र फुलाटिनको पेटीकोट बाँडिरहेको छ है साथीहरू। ल आमा खुसी हुनुहुन्छ? जाडोमा न्यानो कपडा पाएकोमा खुसी हुनुहुन्छ? Thank you भनिदिनु त आमा फेरि।
Thank you. I love you. I love you.
A I love you, I love you भने आमा खुसी हुनुहुन्छ? ल I love you के अरे thank you भनिदिनु त। I love you. हाम्रो फेरि यता अलि हिँड्न नसक्ने आमा नि हुनुहुँदो रहेछ।
यहीँको आमा।
हामी नजिकैको हजुरको छिमेकी नै हो। ल हजुर।
हजुरलाई चिन्यौँ हामीले। अब चिनिहाल्यौँ। कति वर्ष हुनुभयो आमा? कति वर्ष हुनुभयो हजुर?
सुर छैन।
घर कहाँ हो नि हजुरको? यहीँ हो?
यही हो, के गर्नु है। हाम्रो चाहिँ अब यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। हाम्रो आमाहरूले चाहिँ यहाँ फोटो खिच्न पोज दिइरहनु भएको छ। हाम्रो आमाहरूले चाहिँ यहाँ फोटो खिच्न तगडा हुनुहुँदो रहेछ। ल यहाँ आमा चाहिँ
जाडोमा
कठाइ।
बाई बिचरा, अब जानुभयो आफ्नो ठाउँमा।
तातो पेटीकोट पनि लगाउनु है।
हस्।
हामीले त्यही सोचेको, कति लाउनु खालि मात्रै हेर्ने
चुप परे म्याम हजुर फेरि।
मिठो त
मिठो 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 बिचरा।
कहाँ होला घर,
मिना म्याम कस्तो फिल भइरहेछ त?
त्यही त के कहाँ होला घर, कहाँ
एकदम रमाइलो,
रमाइलो है। अझ हामीलाई धेरै दिन पायो है, यो पनि
होला है।
एकदम रमाइलो।
ईश्वरको योजना हामीलाई भरिपूर्ण पारिसक्नुभयो ईश्वरले।
अझै भन्दा पनि बढी गरेर दिन पाऊँ।
हो त नि। यहाँ के भयो बिचरा, आफन्त भेट्नुभयो जस्तो छ बिचरा, रुनुभयो,
त्यो हेर्नु नपाइदो रहेछ त्यहाँ माथि
रुन पाउनु रुनु
आफन्त
आफन्त जस्तो हुनुहुन्छ। ए माइलीको भान्जीले यहाँ चिन्नुभयो
अहिले त यही सबै
बिचरा। ल हाम्रो यहाँ म्याम हजुरले आमाहरूलाई यहाँ सम्झाउँदै हुनुहुन्छ।
यहाँ दुःख छैन, पकाएर दिनुहुन्छ है, अनि खाने, अनि सबै साथीहरू मिलेर बस्ने। हजुर
ल यहाँ आमा चाहिँ फोटो खिच्ने भनेपछि यस्तो यस्तो गरिहाल्नु हुँदो रहेछ।
आमाले हँसाउनु हुँदो रहेछ है।
ल ची ची ची।
चिज भन्नुभयो होला के चिज। ल न ईश्वर
ल अब हामी चाहिँ हिँडेको। ल आमाहरू बस्नु है, सबैजना आमा गइसक्नुभयो माथि। ल हाम्रो चाहिँ अब यहाँ घर जाने कार्यक्रम। ए हाम्रा भद्रकुमारी म्यामले यहाँ खोल्न लाउनु भएछ, लगाउनु न लगाउनु, त्यहाँ बाहिर जाउन्जेलसम्म। ए ए ए ए ए ए
ठिकै छ, सबै म जस्तै मोटो हुनुहुन्न नि त कोही। अम्बिका म्याम जस्तो दुब्लो पनि हुन्छ ल।
बिचरा अम्बिका
ल भोलिपर्सि फेरि भेटौँला है आमा,
फेरि फेरि भेट्दै गरौँला।
ल है साथीहरू, हामी चाहिँ अब धेरै बेर बस्न नपाउने रहेछ यहाँ। 4 बजेपछि अब खाना खाने बेला हुन लागिसकेछ, त्यही भएर अब चाहिँ हामी यहाँबाट फर्किन लाग्यो। 4 बज्न लागिसकेकोलाई चाहिँ अब भित्र लगेर खाना खुवाउने टाइम भएको छ। आउनु,
अब हामी जान्छौँ, हामी घरतिर हिँड्यौँ।
अब हामी जान्छौँ।
बाई।
बाई।
यो भ्लग हेर्न म एकदम आतुर छु।
Wait wait wait. ल कठै बाई रे, बाई। ल हस् सर हस्।
5 बजी
ऊ बिचरा बाई आमा बाई। समयले मौकाले मिल्यो भने हामी फेरि आउँछौँ, बाई। ए ल हामी चाहिँ अब गयौँ। कस्तो राम्रो फुल। ल
ल्याउनु यो झोला।
ल यो चाहिँ माता तीर्थ वृद्धाश्रम समितिबाट हामी घर अब। सपना म्याम कस्तो फिल भइरहेछ हजुरलाई?
एकदमै एकदमै खुसी लागिरहेको छ।
रमाइलो। म्याम हजुरलाई कस्तो फिल भएको छ त?
ओहो, यस्तो सेवा गर्न पाउनु उदार शान्ति केन्द्रले यस्तो हामीलाई पवित्र मन बनाएर आज यस्तो वृद्ध दुखी पीडितको लागि उदार, नामै उदार शान्ति केन्द्र होइन, नामै काफी छैन, नामै काफी छ, जस्तो नाम त्यस्तै हरेक दुखी पीडितहरूको सेवा गर्दै जान पाऊ, ईश्वरको वचनद्वारा उठाउँदै जान पाऊ, हरेक लडेकालाई, हरेक रोगमा समस्यामा दलदलमा परेकालाई उठाउन पाऊ।
हो त नि, हो नि। उदार शान्ति हो हो हो।
ईश्वरको आशिष सदा लागिरहोस्। ईश्वरलाई धन्यवाद।
ईश्वरलाई धन्यवाद। हाम्रो सर हजुरकोबाट पनि दुई शब्द, कस्तो फिल भइरहेछ त हजुरलाई यहाँ सेवा मौका दिन पाउँदा?
एकदम आनन्द, शान्ति, मनमा आनन्द, खुसी, शान्ति, धेरै धेरै उहाँहरूलाई पनि एकदम भरिपूर्ण आशिष मिलोस्।
हेलमेटै खोलेन।
आमाहरूलाई सबैलाई सुख शान्ति होस्, समृद्धि होस्।
हजुर हजुर।
एकदम हाम्रो तर्फबाट उहाँलाई पनि ईश्वरसँग प्रार्थना कामना।
ल है, ल है साथीहरू, अब चाहिँ हामी घर गएको है। आजको भ्लग भन्दा पनि आज चाहिँ भवनबाट वृद्धाश्रममा यसो एउटा बाक्लो तन्ना र कुलाटिनको एउटा बाक्लो पेटीकोट वितरण गरेको भिडियो छ साथीहरू, सबैले मन पराइदिएर हेरिदिनु होला। ल हाम्रो सर हजुर चाहिँ एउटा म्याम हजुरलाई लिएर जानुभयो। अब चाहिँ हामी बाटोमा टक्रा टुक्रो हिँड्दै हिँड्दै जान्छौँ। साथीहरू म चाहिँ घर पनि आइसकेँ है। घर आएर हेर्नु नि यहाँ के खाउँ के खाउँ के खाउँ भएर मैले चाहिँ दालमा चिउरा र चिया खाएको साथीहरू। त आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। र नयाँ साथी यो च्यानलमा जोडिनु भएको छ भने पनि सब्सक्राइब गरिदिनु होला भन्दै नयाँ भिडियो ल्याउने बाचाको साथ आजको लागि bye bye, love you, subscribe my channel.